फ्रेमवर्कको लागि चाहिँ पाइटर्च चाहिँ बेस्ट हो, टेन्सर फ्लो चाहिँ अप्सनल हो। यो फेज चाहिँ एकदम इम्पोर्टेन्ट छ। 2026मा एमएल भनेको एलएलएमसँग काम गर्नु हो।
होइन होला, के हो?
सिक्न पर्ने कुराहरू चाहिँ एलएलएम के हो, कसरी काम गर्छ, टोकन के हो, इम्बेडिङ के हो अनि प्रम्प्ट इन्जिनियरिङ कसरी अप्टिमाइज गर्ने भन्ने हो। एडभान्स कुराहरू फाइन ट्युनिङ कसरी गर्ने र आरएजी कसरी बनाउने भन्ने हो। याद गर्नुहोस्, आजकलको एमएल इन्जिनियरले नयाँ मोडल बनाउनुको सट्टा प्रिट्रेन्ड मोडललाई स्मार्टली प्रयोग गर्छन्।
नहीं, मैं नहीं मानता।
यो फेज स्किप गर्नुभयो भने तपाईँलाई जब मार्केटमा कम्पिट गर्न गाह्रो हुन्छ।
ए हो।
सिक्न पर्ने कुराहरू चाहिँ मोडल कसरी डिप्लोय गर्ने, एपिआई कसरी बनाउने, डकरको बेसिक्स अनि मोडलको मोनिटरिङ हो। यो फेजमा याद गर्नुपर्ने कुरा चाहिँ डिप्लोइड भएको मोडेल मात्रै रियल मोडेल हो। हामीसँग चारवटा करियर पाथ छ, त्यो मध्ये एउटा चाहिँ छान्नुहोस्। करियरहरू चाहिँ ML engineer, AI engineer, data scientist र रिसर्च इन्जिनियर हो। एमएल इन्जिनियर हुन कोर मेसिन लर्निङ र डिप लर्निङ इम्पोर्टेन्ट छ। एमएल ओप्स र प्रोडक्सन सिस्टम बुझे पुग्छ। AI engineer or LLM engineer भन्न प्रम्प्ट इन्जिनियरिङको प्रयोग, आरएजी कसरी बनाउने र एजेन्ट बुझे पुग्छ। डाटा साइन्टिस्ट भन्न स्ट्याटिस्टिक्स, बिजनेस इन्साइट, भिजुअलाइजेसन बुझे पुग्छ। रिसर्च इन्जिनियर भन्न पब्लिस रिसर्च पेपरहरू पढ्नुपर्छ, डिफ्रेन्ट मोडल आर्किटेक्चरहरू बुझ्नुपर्छ, अप्टिमाइजेसन कसरी गर्ने भन्ने पनि बुझ्नुपर्छ र नयाँ मेथड डिजाइन चाहिँ सोच्नुपर्छ। सबै सिक्ने होइन, एउटा करियर पाथमा डिप जाने हो। अरू सिक्नै हुन्न भन्ने पनि होइन है। सर्टिफिकेसन भन्दा प्रोजेक्ट र पोर्टफोलियोमा ध्यान दिनुहोस्। गिटहब राम्रो भए रिज्युमे पनि राम्रो बन्छ।
चल झूठा।
स्याम्पल प्रोजेक्टहरू चाहिँ house price prediction, spam classifier, recommendation system, fraud detection, RAG based chatbot, multimodal search engine र अटो डाटा एनालाइसिस एजेन्ट हो। लास्टमा चाहिँ कमन मिस्टेकहरू भन्छु है त। सबै एकैचोटि सिक्न खोज्नु, म्याथ मात्र फोकस गर्नु, मोडल डिप्लोय नगर्नु अनि लास्टमा चाहिँ ट्युटोरियल कपी पेस्ट मात्र गर्नु। यो मिस्टेकहरू गर्नुको सट्टा स्मार्ट तरिकाले सिक्नुपर्छ। आशा गर्छु यो एमएल रोड म्यापले 2026मा जब क्र्याक गर्न हेल्प गर्नेछ। यो भिडियो हेल्पफुल भयो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। कुनै पोइन्ट छुटेमा तल कमेन्ट गर्नुहोस् है त। Thank you.